काठमाडौँको दक्षिणकालीको भन्ज्याङमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। दक्षिणकालीबाट रत्नपार्क आउँदै गरेको बा 1 ख 9999 नम्बरको दक्षिणकाली यातायातको बस बिहिबार बिहान दुर्घटना भएको इलाका प्रहरी कार्यालय फर्पिङले जनाएको छ। सडकमा गुडिरहेको बसको पत्ता एक्कासी भाँचिएर बस सडकमै पल्टिएको प्रहरीले जनाएको छ। घाइते मध्ये 14 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने बाँकीको थप उपचारका लागि अन्य अस्पताल लगिएको छ। स्थानीयले बस समिति र प्रहरीको मिलोमतोमा पुरानो बस सञ्चालन गरिएको भन्दै आक्रोश व्यक्त गर्दै दोषीलाई कडा कारबाही हुनुपर्ने माग गरेका छन्।
यहाँबाट अलिकति मान्छे चढ्यो होइन, चढेर अब स्पिड गुडाउन लाग्यो त्यसले, अनि अगाडिको तपाईँको जोइन्ट्सको टायरको जोइन्ट्सहरू अब भाँचेपछि, अगाडिको चक्का भाँचेपछि के हुन्छ, ब्यालेन्स हुँदैन, ब्यालेन्स नभएपछि त्यसरी पल्ट्यो। र त त्यहाँ जोत्न पर्ने ठाउँमा अर्को ठाउँमा जोत्न पर्ने कसरी पल्टेछ हेर्नु भएको छ नि तपाईँहरूले।
कतिजना सवार कतिजना हो?
एकदम धेरै मान्छे थियो। तपाईँको ढोकामा मान्छे मरेछ भने तपाईँहरूले गेस गर्न सक्छ कति मान्छे प्याक थियो भनेर।
पैसा खाउनु मात्रै, लुट्न मात्रै आउने।
लुट्न आएका।
समितिसँग मिलेर यिनीहरूले पैसा खायो।
20 वर्ष गाडीलाई पुरानो होइन भन्ने कस्तो ट्राफिक पुलिस थियो?
मेयर पनि इन्भल्भ भयो। खै मेयर किन यत्रो वर्ष भइसक्यो चुनाव भएको, केही गर्यो त?
अनि 2 घन्टा भइसक्यो समिति पनि आएन, मेयर
अनि
मेयर यहाँ कहिले आएको छ?
पनि आएन।
अहिले मेयर यहाँ छैन।
अहिलेसम्म मेयर आइपुगेको छैन।
मोहन बस्नेत छ अहिलेसम्म उसको
यहाँको मेयर मोहन बस्नेत कङ्ग्रेसको,
कहाँ गएर सुतेर बसिरहेको छ त्यो?
नगरपालिकाबाट प्रतिनिधि पनि आएको छैन पीडितहरूलाई राहतको लागि। एउटा वार्ताको पक्ष त बनाउनु पर्यो नि माहौल।
उसले फोन धरी त गरे छैन।
अनि पुलिसहरू चाहिँ सबै यो पुलिस मतलब चोर हो यहाँ आउन।
बन्दुक लिएर आएको छ, बन्दुक ल्याएको छ
कीर्तिपुरबाट पुलिस आइसक्यो,
अनि किर्तिपुरबाट पुलिस
बन्दुक मार्न ल्यायो हामीलाई।
कीर्तिपुरबाट पुलिस आइसक्यो।
मगाउन सक्यो, फर्पिङबाट सेवा समिति र मेयर
मान्छे मरेको 6 घन्टा भइसक्यो, अहिलेसम्म किन उपस्थित भएन?
यिनीहरू ठिकठाक भइसक्यो।
तपाईँको क्षमता नभए मोडेको गाडी पुरानो होइन भन्ने कस्तो पुलिस हो त्यो?